शिक्षित बालबालिकाबाट नै विश्वमा परिवर्तनको थालनी हुन्छ। यही रुम टु रिडको नारासँगै नमस्कार सम्पूर्णलाई, स्वागत छ यहाँहरू सम्पूर्ण मलाई जसले हेरिराख्नु भएको छ र माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्दहरूमा न्यानो अभिवादन। आज म यहाँहरू समक्ष एउटा कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक रहेको छ टोपीवाला। एका देशमा टोपीवाला टोपी बेच्दै गाउँ डुलिरहेको थियो। हिँड्दा हिँड्दै उसलाई थकान लाग्यो र ऊ एउटा रुखमुनि थकाइ मार्न बस्यो। धेरै थकाइ लागेकोले, धेरै थाकेकोले टोपीवाला रुखको फेदैमा निदायो। त्यस रुखको फेदमा बसेको देखेर त्यस रुखमाथि बाँदरहरूले त्यस टोपीवालाले देख्यो र त्यस रुखमा बसेका बाँदरहरूले निदाइरहेको टोपीवालालाई देखे र बाँदरहरू सुरुक्क रुखमुनि आए। तिनको टोपीवालाको झोला खोतले। झोलामा रङ्गी बिरङ्गी टोपीहरू देखेर बाँदरहरू दङ्ग परे। बाँदरहरूले एक एकवटा रङ्गी बिरङ्गी टोपी लगाए र रातो, निलो, हरियो, पहेँलो, सुन्तला, बैजनी र गुलाबी रङको टोपी लगाएका बाँदरहरू खुसीले नाच्न थाले। निदाइरहेको टोपीवाला चलमलाए। बाँदरहरू फेरि रुखको हाँगा हाँगामा पुगे। केही बेरपछि टोपीवाला बिउज्यो। बाँदरहरू छक्क पर्दै टोपीवालालाई हेर्न थाले। टोपीवालाले हत्तपत्त झोला हेऱ्यो। झोला रित्तै देखेर उसलाई साह्रै पिर पर्यो। टोपीवालाले यसो माथि हेऱ्यो। रुखमा आफ्ना टोपी लगाएका बाँदरहरू देखेर पहिले त छक्क पर्यो, त्यसपछि उसलाई रिस पनि उठ्यो। टोपीवालाले कसरी आफ्ना टोपीलाई फर्काउने भनी विचार गर्यो र त्यसपछि उसले आफ्नो टाउकोमा लगाइरहेको टोपी फुकालेर रुखमाथि रहेको बाँदरहरूमाथि मिल्कायो। त्यसपछि आफूलाई हिर्काएको सम्झेर बाँदरहरू पनि धेरै रिसाए। रिसाएर अनि बाँदरहरूले पनि उनीहरूले पनि आफ्नो टाउकोमा रहेको टोपी झिकिएर टोपीवालातिर नै बिल्काइदिए। हस्त, धन्यवाद। कथा सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनमा म यहाँहरू समक्ष अर्को कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरु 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 सबैको दिमागमा आइजाला। हस्त, धन्यवाद।